ब्रेकफास्ट गर्न आऊ। नखाऊ।
खाऊ न खै, कस्तो हो, मैले खुलाइदिन्छु फेरि।
ल, यस्तो गरेर झिकेर खाऊ।
यस्तो होइन।
कहिले रोटी खाऊ, चाउचाउ खाऊ, कहिले हेरेर खाऊ ल। फेरि यस्तो। खाऊ खाऊ। Ready? Are you ready? Are you ready? Himanshu, are you ready? कहाँ जाने हो भन त?
पिटिएम।
पिटिएम जाने होइन? ज्ञानी भएर बस।
मलाई हेर्नु त, म कति खतरनाक देख्छु। अझ अझ।
खुट्टा सिधा गर।
यस्तै।
यति यति दादाको कति कति यति यति। बाई।
हामी त बाइकमा जान्छौँ, कति मजा आउँछ बाइकमा जाँदा। अब सक्नु यो बाइकमा।
यहाँको त गएछ नि बुढा। उसो गेस्ट रुमको पाहुना चापी लगाऊ। खुल्लै छ, चापी लगाएको छ। आज पुरा यिनीहरूको कम्प्लेन गरिदिनु है बाबु, कम्प्लेन गरिदिने हो बाबु। म चाहिँ यहाँ साग केलाउँदैछु है साथीहरू। भेटाउने गोरेटो। अरे बाबा। ओ।
ल साथीहरू, खाना रेडी गरिसकेँ है मैले। यहाँ चाहिँ रहेको छ सिन्कीको तरकारी पकाएको साथीहरू। आज सिन्कीको झोल, सिन्की भट्टको झोल, आलु राखेको अनि भाङ र टमाटरको चटनी। ओहो हो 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 हो, यति मिठो यति मिठो छ नि के भन्नु साथीहरू। भाङको चटनी, टिमुर टमाटर अनि भाङको। अब खाना रेडी भयो, अब खाना खाने, प्योर अर्ग्यानिक खाना। हेर्नु न सिन्कीको झोल, सिन्की भट्ट आलुको अनि भाङको चटनी। वाउ वाउ।
राम्रो भयो।
फेरि हलो क्या?
हेर्नु हेर्नु मम्मीको मिठाई। मिठाई होइन दबाई मम्मीको। देखु न, हेर्नु दबाई।
बाबु नगर न, छेक्यो नि त्यहाँ।
देखु न।
ल मलाई आगो ल।
आ देखु न, आ
फिनिस। मेरो बाबुमा दबाई खुलाएको हो। Jingle bell jingle bell jingle all the way भन।
Jingle bell, jingle bell, all the way bell.
Hot, त्यस्तो होइन। Jingle all the way.
Jingle all the way.
मैले त यहाँ जान्दैन पुरै। Santa Claus is coming alone.
Santa Claus is coming come.
Santa Claus is coming alone.
Jingle bells, jingle bells, jingle all the way. Santa Claus is coming along, riding on a sled.
ल त्यस्तो भन्नु। Santa Claus is coming on, कता गयो?
Coming along.
Santa Claus is coming alone भन आउँछ न। Santa Claus is coming alone
Santa Claus is coming along, riding on
riding on a sleigh.
मेरो।
अहिले चिप्स खाने होइन बाबा, माम खाने टाइम भयो, माम खाने। ल उठ, माम खाने होइन ल।
भयो।
भयो।
अब चिप्स खाने दो दो।
तिमीले त यहाँ पटाएर राखेको ब्ल्याङ्केट डल्ला पारेर छोडेछौ त यसरी। अहिले चिप्स खाने होइन मेरो कान्छा, माम खान जाने हो, माम मिठो हुन्न नि।
प्लिज मम्मी प्लिज।
नै नै त्यत्रो खाने होइन, भोलि खाने होला नि।
अरे मलाई खान मन लाग्छ आज भात।
ड्याडी पाइ गर्नुहुन्छ नि।
भात खाना के भात खाना नखाना भात।
माम खाने हो कि अब? अब यो साथीहरू, मैले चाहिँ सिमी आलु अनि के अरे यो सुकुटी सिटी लगाएर बनाएको, सबै भुटेर मसलाहरू टमाटर राखेर सबै भुटेर राम्रोसँग, अनि त्यसपछि फेरि पानी हालेर कुकरमा सिटी लगाएको। पेसा हुने हो आज, किनभने मलाई यो सिमी के कस्तो जर्रो जर्रो हुने कि मन नपर्ने, त्यही भएर सिटी लगाएको। अब नरम हुन्छ होला, अब सुकुटीको टेस्ट मजा हुन्छ होला जस्तो हो। सुकुटीले पुरै यो तरकारीलाई एकदम सुनमा सुगन्ध गराइदिन्छ है। यो सुक्खा पनि बन्छ है, तर दाल नपकाएको, त्यही भएर चाहिँ यस्तो ग्रेभीवाला बनाएको कि दालको पनि काम गर्ने खाले तरकारी बनाएको। साथीहरू कस्तो लाग्यो हजुरहरूलाई? दामी बन्छ है साथीहरू, जाडोमा यसरी बनाएर खानु होला हजुरहरू, कुकरमा सिटी लगाएर यसो दुई तिन सिटी लगाइदिए हुन्छ, यस्तो मजाको बन्छ। माला लिएर आउनु रहेछ यहाँ चाहिँ। त्यो जेसिओ साहब पेन्सन जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ पार्टी सार्टी त भइसक्यो है पल्टनमा। भोलि चाहिँ बिदाइ भइसक्यो के हो, बुढाले यति धेरै माला लिएर आउनुभएको छ है, के अरे दुई प्लास्टिक माला लिएर आउनुभएको छ त। जम्साना होइन सुत्न, म नि कार्टुन हेर्ने फुर्सद पायो। जाम होइन ल हिँड। भर्सम्म त ड्याडीसँग हेर्दै थियो, ड्याडी सुत्नु भएछ। अनि यहाँ फोन लिएर, आफ्नो फोन लिएर मलाई खोलिदिनु लग भन्दै आएछ। ल जाऊँ अब नुनु गर्नु जाऊँ हिँड।
मेरो स्वास्थ्य अवस्था नि अलि ठिक छैन साथीहरू, त्यही भएर मैले ब्लग पनि यति राम्रोसँग बनाउन सकेको छैन, जस्तो मैले चाहेको छु त्यस्तो गर्न सकेको छैन। त्यही भएर मेरो ब्लग पनि यति नराम्रो भयो। मेरो यहाँ पेट दुखेछ भर्खर खाना खाएपछि। यस्तो दुख्ने भन्नाले एकदम बेसी दुख्ने होइन कि एक किसिमको हुन्छ नि दुख्ने, हल्का हल्का हल्का, त्यो हल्का हल्का टाइपको दुखाइले पनि कस्तो झ्याउ गर्छ क्या। यो नाइटोभन्दा माथिको पेटमा दुख्छ, यो के हो यो? औषधि पनि खाएँ, तर हिजो त कस्तो राम्रो सन्चो थियो औषधि। मैले कहिले खान सुरु गरेको औषधि? मैले हिजो साँझबाट खान लगाएको कि औषधि। आज अलि औषधिको मैले टाइम मिलाएन जस्तो हो। साथीहरू, मेरो आजको भ्लग चाहिँ गर्छु। मेरो बुढा चाहिँ बुस परिसक्नु भएको छ, हिमांशु नि बुस परेको, यो चाहिँ मलाई पर्खेर बसिरहेको थियो। अब म चाहिँ सुत्छु साथीहरू, बेला बेला हराउँछ दुखाइ, के भएछ र। बिहानसम्म त ठिकै थियो कि अघि भर्खर साँझबाट हो। र आजको भ्लग यही गर्छु साथीहरू। भ्लग यस्तै भयो, के गर्ने, भ्लग राम्रोसँग गर्नै सकेको छैन, त्यही भएर पुरै राम्रोसँग केही गरेको छैन, यसै बिच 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 बिचको मात्रै हो सेयर गरेको। Bye bye.